नमस्कार, म चन्द्रकुमार राई, नेपाली साहित्य सम्मेलनको वर्तमान अध्यक्षको हैसियतमा यो जुन चाहिँ पहिरो छ यसको विषयमा साहित्य सम्मेलनको पक्षमा म छोटो भनाइ म यहाँहरू समक्षमा राख्छु। के भनेदेखि यो पहिरो अस्तिको दिन बिहान गएको रहेछ र यो यहाँ जसको घर चाहिँ ड्यामेज भयो, प्रमोद थापा, उहाँको बहिनी सबै जनसाधारणलाई याद भएको चिनेका हुन्, सबिता थापा सङ्कल्प भनेपछि साहित्यकार, पत्रकार, प्रसिद्ध व्यक्तित्व, उहाँको आफ्नो घर परिवारमा यस्तो दुर्घटना परिआएको खण्डमा अब हामी यसरी विभिन्न सङ्घ संस्थाको पक्षमा आएर एउटा मोरल सपोर्ट भन्छ नि, एउटा नैतिक टेवा मात्रै हो। तर यो घडीमा, यो स्थितिमा यहाँ आएर केही सहयोग सहायता पुर्याउनु पर्ने चाहिँ विभिन्न सम्बन्धित यो क्षेत्रसित सम्बन्धित निकायहरू हुन्। उनीहरू आएर, अधिकारीहरू आएर यहाँनिर अब कुन प्रकारको सहयोग सहायता दिनुपर्छ, आर्थिक सहयोग। यहाँनिर अहिले हामीले देखिरहेका छौँ ब्लू डायमन्ड, जो ब्लू डायमन्ड लेखिएको भेस्ट लाउने दाजुभाइहरू, उहाँहरू यहाँ जवाहर बस्तीको स्वयंसेवक समाजका कार्यकर्ताहरू हुनुहुँदो रहेछ। उहाँहरूलाई पनि म नेपाली साहित्य सम्मेलनको तर्फबाट म आभार अभिनन्दन टक्र्याउँछु। मैले अघि भनिहालेँ, यो एउटा हाम्रो साहित्य सम्मेलनको पक्षबाट चाहिँ के उहाँहरूलाई सहयोग सहायता पुर्याउन सक्छौँ, खालि एउटा नैतिक टेवा मात्र हो, एउटा मोरल सपोर्ट मात्रै हो। र यो ईश्वरको कृपाले गर्दा धन्न यस घर परिवारको सदस्यहरूलाई चाहिँ केही भएन, अलिकतिले मात्र बाँचेको हामीले थाहा पायौँ र ईश्वरप्रति पनि हामी आभार व्यक्त गर्छौँ। र अब यो जुन चाहिँ क्षति छ, यो चाहिँ यो क्षेत्रसित सम्बन्धित निकायहरू अगाडि आइदिनुपर्छ। विभिन्न सङ्घ संस्थाको कार्यकर्ताहरू आएर चाहिँ कुन प्रकारको सहयोग सहायता पुर्याउनुपर्छ, त्यो चाहिँ हामीले अपेक्षा राखेका छौँ। र यहाँ हामीसित सहसचिव श्री जोगेन दर्नाल कवि पनि हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। सम्मेलनको वर्तमान सहसचिव स्वयं सबिता सङ्कल्प हुनुहुन्छ र अब उहाँ सहसचिव जोगेन दर्नालज्यूले पनि केही बोल्नुहुन्छ। धन्यवाद।
सबिता सङ्कल्प नेपाली साहित्य सम्मेलनको पदाधिकारीगणमा सहसचिवको पदमा हुनुहुन्छ। उहाँको घरमा आएको यो प्राकृतिक प्रकोपको खबर सुनेर हामी दुखी भयौँ, चिन्तित भयौँ र उहाँलाई यसो स्थलगत निरीक्षण गर्नको लागि हामी यहाँ आइपुगेका छौँ। स्वावलम्बी यो पहाडका मानिसहरूमा सरकारी सहुलियत आइनपुगे तापनि सामाजिक सहयोग यसरी पाइरहेका छौँ। गाउँघरका युवाहरूले यसरी सहयोग पाइरहेको, सघाइरहेको र यस परिवारलाई ज्यानको जोखिमदेखि बचाइदिनु भएकोमा हामी ईश्वरप्रति पनि आभार प्रकट गर्दछौँ। र विशेष गरी सबिता सङ्कल्प एक व्यक्ति मात्रै नहुनु भएर एउटा संस्था पनि हुनुहुन्छ। विभिन्न सङ्घ संस्थानसित, साहित्यिक सङ्घ संस्थानसित, पत्रकारितासित, धार्मिक सङ्घ संस्थानसित जडित व्यक्तित्व। आज सम्बन्धित निकायहरूले के कसरी वास्तविक सहयोग पुर्याउन सकिन्छ त्यो प्रति पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ साहित्य सम्मेलनको तर्फबाट। यस परिवारमा जुन चाहिँ यो क्षति भयो, प्राकृतिक प्रकोपले धनी र गरिब छुटाउँदैन, हुने खाने र नहुनेलाई छुटाउँदैन र यो परिआएको खण्डमा हामी सबै समाज, मानव समाज नै एक हुनुपर्ने र उहाँहरूलाई सहयोग गर्नुपर्ने आह्वान गर्दै फेरि पनि भन्छु, यो सम्बन्धित जुन जुन संस्थागत, जुन जुन सरकारी विभाग छ त्यहाँबाट उचित सहयोग पुगोस् भनी ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।